अब अहिलेसम्म भन्दा त धेरै नै सती सावित्री देखिन्छ, त्यति धेरै त्यो खालको
त्यो पनि छैनौ।
त्यो पनि छैनौँ, तर एक्सपिरियन्स भएको छ पहिला, तर त्यो लेभलको एक्सपिरियन्स हुन पाइसकेको छैन। जब अलिकति दिमाग कच्चै थियो त्यो बेला एक्सपिरियन्स भयो, लै लैमा लागेर ल नि त रमाइलो भन्ने हिसाबले, तर अहिले चाहिँ छैन।
के
अहिले खोजीमै हो पार्टनरको त। अनि सोचाइ त्यही हो कि अन्डरस्ट्यान्डिङ नै परिदियोस्, किनभने अब हामी जुन क्षेत्रमा छौँ त्यो क्षेत्रमा सबैभन्दा बढी भनेको चाहिँ हामीले पार्टनर खोज्ने भनेको अन्डरस्ट्यान्डिङ। मैले आजसम्म न मम्मी बाबाको पैसा चोरेको छु, मलाई याद भएदेखि मम्मी बाबाले स्कुल कलेज पढाएदेखि बाहेक मैले आजसम्म मम्मी बाबासँग 100 रुपियाँ मागेको पनि मलाई याद छैन।
कस्तो लाग्यो चलचित्र तपाईँहरू तिनजनालाई चाहिँ?
राम्रो लाग्यो एकदमै, समग्रमा राम्रो छ।
एकदमै राम्रो लाग्यो।
एक दुईवटा पार्ट ओइ कहाँ गयो कि?
तिनजना भन्दैछ, दुईजना।
ओके, तपाईँ पनि आउनुहोस् न, तपाईँ झन् विशेष कस्तो लाग्यो तपाईँलाई चाहिँ?
तिनजना हो।
हजुर, एकदमै एकदमै राम्रो लाग्यो।
कुन चाहिँ पार्टले अलि बढी छोयो तपाईँहरूलाई?
मैले अघि भर्खर पनि भने, जब सौगात सरको त्यो खुट्टा अपाहिज भइसकेपछि त्यो घिस्रिने पार्टमा चाहिँ ठ्याक्कै त्यो क्यारेक्टर अझै मजाले त्यति बेला चाहिँ निभाएको जस्तो फिल भयो। अनि मुटु नै चसक्क भयो। खुट्टा मान्छेको हेल्थभन्दा इम्पोर्टेन्ट कति रहेछ, खुट्टा चल्यो भने। मेरो अस्ति अलिकति खुट्टा दुखेर 2-3 दिन हिँड्न गाह्रो भएको थियो, मैले त्यही सम्झेँ कि अलिकति दुख्दा त त्यस्तो भएको थियो, त्यो ठ्याक्कै क्यारेक्टरले चाहिँ म अलिकति टच भएँ।
ओके, तपाईँलाई चाहिँ कुन चाहिँ पार्टले अलि बढी छोयो?
मलाई पनि त्यही हो, I think सबैजनाले त्यही हो। अनि बाबुले गीत गाएको बेला चाहिँ त्यो इमोसनल भएर जति पनि सम्झेर गीत गाउँछ, त्यो गीतले चाहिँ अब गीत सँगसँगै फिल्ममा जाँदा अझ बढी डुबिन्छ नि त, अनि एकदमै मजा लाग्यो त्यो चाहिँ त्यसले। अनि अब सौगात सरको एभ्री एक्टिङमा म इमोसनल भइरहेको थिएँ, जति इमोसनल सिनहरू थियो समग्र फिल्मले इमोसनल बनाइरहेको थियो मलाई।
ओके, कति ठाउँमा रोइयो होला?
रोयो भन्दा पनि इमोसनलाई फिल गर्न सक्नु नै फिल्मको सफल पक्ष हो जस्तो लाग्छ मलाई। अनि रुने नरुने भन्दा पनि फिल्मले छोइरहेको थियो, छुनुपर्ने ठाउँमा छोइरहेको थियो, त्यो रोमान्स फिल गर्नुपर्ने ठाउँमा रोमान्स पनि फिल गरिरहेको थियो। अब त मिल्दै हुन्थ्यो नि कुनै क्यारेक्टर दुई क्यारेक्टर स्टोरी नखोलाउँ भन्ने बेलामा मिली पनि रहेको थियो। सो टच हुनु पर्ने पार्टमा फिल हुनुपर्ने इमोसन्सहरू फिल गरियो। ओभरअल स्पेसिफिक पार्ट भन्दा पनि ओभरअल सिनेमा नै राम्रो छ, राम्रो छ।
के भन्नुहुन्छ अडियन्सहरूलाई चाहिँ?
अडियन्सहरूलाई अब यदि हजुरहरूको जनर यो हो भने होइन, सिटामोल जस्तो जनर हेर्न रुचाउनुहुन्छ भने चाहिँ आएर हेर्नुहोस्, मन पर्न सक्छ, छुन सक्छ।
ओके, अब तपाईँहरू सबैजना अब एउटा एजको भइसक्नु भएको छ, अब पक्कै पनि पार्टनरहरू हुन पनि सक्छ, कतिको अन्डरस्ट्यान्डिङ छ तपाईँहरूको चाहिँ?
पार्टनर ए अहिले खोजीमै हो पार्टनरको त। अनि सोचाइ त्यही हो कि अन्डरस्ट्यान्डिङ नै परिदियोस्, किनभने अब हामी जुन क्षेत्रमा छौँ त्यो क्षेत्रमा सबैभन्दा बढी भनेको चाहिँ हामीले पार्टनर खोज्ने भनेको अन्डरस्ट्यान्डिङ त्यही हो। अब अरू भनेको त बिस्तारै हुँदै जाला, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, बुझ्नु पऱ्यो, रेस्पेक्ट गर्नु पऱ्यो।
अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ।
धेरै छन् लिस्टहरू, तर त्यो बेयर मिनिमममा पर्छ।
ओके, अहिलेसम्म कोही पनि हुनुहुन्न भनेपछि सिङ्गल हो तपाईँहरू तिनैजना?
अहिलेसम्म त होइन, अहिले चाहिँ छ कोही पनि हुनुहुन्न।
ए, अहिले चाहिँ सिङ्गल।
अब अहिलेसम्म भन्दा त धेरै नै सती सावित्री देखिन्छ, त्यति धेरै त्यो खालको त्यो पनि छैनौँ, तर एक्सपिरियन्स भएको छ पहिला, तर त्यो लेभलको एक्सपिरियन्स हुन पाइसकेको छैन। जब अलिकति दिमाग कच्चै थियो त्यो बेला एक्सपिरियन्स भयो, लै लैमा लागेर ल नि त रमाइलो भन्ने हिसाबले, तर अहिले चाहिँ छैन।
के अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ सम्बन्ध अगाडिसम्म जाँदो रहेछ होइन?
जान्छ नि, त्यो त पक्कै पनि जान्छ। हरेक सम्बन्धमा, पार्टनरसँग मात्रै होइन, साथीसँगको सम्बन्ध, बाबाआमासँगको सम्बन्ध, भाइ बहिनीसँगको, सबैसँगको सम्बन्धमा चाहिँ अन्डरस्ट्यान्डिङ एकदमै जरुरी हुन्छ जस्तो लाग्छ मलाई।
ओके, जीवनमा पैसाको चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ, कतिको भ्यालु गर्दो रहेछ पैसाले चाहिँ?
एकदमै इम्पोर्टेन्ट छ पैसा। अनि मेरो लागि चाहिँ सधैँभरि मैले भन्ने कुरा चाहिँ मलाई त्यति धेरै पैसा पनि चाहिएन, एउटा जुन नर्मल कुरा हुन्छ नि, घाँस बाँस कपास भनिन्छ, त्यस्तै गरेर मलाई चाहिँ खाना लाउन अनि सुत्नको लागि छत भयो भने मलाई त्यति भए इनफ हुन्छ। म चाहिँ त्यतिमै रमाउने मान्छे हो।
ओके, आमाको पैसा कहिले चोर्नु भएको छ कि छैन सिनेमामा देखाए जस्तै?
मैले आजसम्म न मम्मी बाबाको पैसा चोरेको छु, मलाई याद भएदेखि मम्मी बाबाले स्कुल कलेज पढाएदेखि बाहेक मैले आजसम्म मम्मी बाबासँग 100 रुपियाँ मागेको पनि मलाई याद छैन।
किन आफै म्यानेज गर्नुहुन्छ?
होइन, त्यो बेला चाहिँ अब स्कुल कलेज जुन पढाउनु भयो, खाजा खान पैसा माग्न पनि अप्ठ्यारो लाग्थ्यो, खै किन हो होइन। मैले कहिले पनि मलाई यो किन्नु छ मलाई पैसा दिनु, मलाई खाजा खानु छ मलाई पैसा दिनु भनेर मलाई जुन जेनरली मागिन्छ केटाकेटीले, त्यो मागेको चाहिँ मलाई याद छैन अहिलेसम्म।
ओके, हस्, यार तिनैजना एकदमै धेरै धेरै धन्यवाद। र चलचित्र सिटामोल हेरेर चाहिँ राम्रो राम्रो प्रतिक्रियाहरू पनि दिनुभयो र दर्शकहरूलाई पनि सिटामोल हेर्नको लागि आह्वान गर्दै यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
अब आज त हलमा त एकदमै धेरै हुटिङ पनि आएको थियो, कतिको एक्साइटेड, कतिको खुसी लाग्यो तपाईँलाई चाहिँ?
अब त्यो त हामीले त 100% आफ्नो तर्फबाट दिया हो। अब उहाँहरूले अब कस्तो लाग्यो, उहाँहरूको दर्शकबिनहरूको रुचिमा त हुने हो सबै कुराहरू भनेको। अब हामीले हाम्रो 100% दिइसक्यौँ उहाँहरूलाई, अब उहाँहरूले।
कति पर्सेन्ट हामीलाई दिसिन्छ त्योमा भर पर्छ।
के भन्नुहुन्छ समग्रमा?
अब समग्रमा यस्तो हो, अब फिल्म भनेको एउटा मार्मिक कथामा हजुरहरूले नि हेर्नुभयो होला, एउटा ग्रामीण क्षेत्रको कथामा ग्रामीणलाई उठाइएको छ यसलाई। अनि अब त्यसमा पनि त्यो प्लस अब कस्तो छ भने त्यहाँनिर अब सिटामोल भनेपछि अब त्यत्तिकै त राखिएको नाम होइन नि त, त्यो त सिम्बोलिक नाम हो। अनि एउटा सिम्बोलिक नाममा पनि त्यत्तिकै राख्न मिल्दैन जस्तो भयो नि, त्यस्तै अब हामीले पनि सोचेर राखेको हुँदैन। एउटा सिटामोल पनि सुनभन्दा महँगो पर्न गइदिइसकेपछि त कुनै ठाउँमा त्यस्तो पनि रहेछ भनेर त्यो हामीले एउटा
हामीलाई सोध्नु भन्दा तपाईँहरूले भन्नुहोस्, प्रत्येक क्यामेराको अगाडि प्रत्येक तपाईँको जहाँ तपाईँले त्यहाँबाट तपाईँले बोल्नुहुन्छ त्यहाँ गएर भन्नुहोस् कि सिटामोल चलचित्र हेर्नुहोस्, तपाईँलाई राम्रो लागेको छ भने रिस्पोन्स अब हामी तपाईँबाट सोध्ने। हामीले ए यहाँ त धेरै मान्छे मेकरहरूले मेरो फिल्म बबाल छ, यो छ ऊ छ भन्छ क्या। मैले हिजो अस्ति तपाईँहरूले नहेरेको भइदिए भए सिनेमा राम्रो छ भन्ने कुरा फरक हुन्थ्यो। आज त तपाईँहरूले प्रत्यक्ष हेरिसक्नु भएको छ सिनेमा। त्यो कारणले गर्दाखेरि सिनेमा तपाईँहरूले अब बोल्नुहोस्,
असाध्यै राम्रो छ
यहाँ मात्रै होइन, मलाई मात्रै नभन्नुहोस्, अब प्रत्येक मान्छेलाई भन्नुहोस्, प्रत्येक विद्यालयलाई भन्नुहोस्, प्रत्येक टेलिभिजनमा गएर भन्नुहोस्, प्रत्येक माइकमा यसो आफै लिएर यो सिटामोल भन्ने चलचित्र राम्रो छ निडर भएर भन्नुहोस्।
ओके
कसैको डर मलाई फलानाले भन्यो कि यसो भन्यो नभन्नुहोस्। अब मलाई नसोध्ने कि तपाईँहरूले जवाब दिनुहोस्। अब।
ओके, बाबुलजीलाई सोध्न चाह्यौँ, अब तपाईँले नै बनाउनु भएका धेरै गीतहरू चाहिँ चलचित्रमा समावेश पनि रहेको छ, झुम्का कानैमा त ब्लकबस्टर नै छ भन्दा सायद फरक नपर्ला। कति जति ठाउँमा चाहिँ आफैले आफैलाई सम्हाल्न सकिएन दाइ चलचित्र हेर्दै गर्दा?
सिटामोल फिल्म सम्हाल्न सकिएला भन्दा नि हजुरले मलाई टिकट काटिदिएको छु बाबुजी, गएर सिटामोल एकपल्ट हेर्नुहोस् न भन्नुभयो भने अझ म जान सक्दिनँ सिटामोल फिल्म हेर्दा चाहिँ। म फेरि चाहेर पनि जान्न क्या यो फिल्म हेर्न चाहिँ, भनेको त्यति गाह्रो हर्ट फिल भएको छ। अब अर्कोतिर डाइरेक्टर त्यस्तै हुनुहुन्छ। हिजो बिहान भर्खर बाबुलजी तपाईँ नरिसाउनुहोस् है, तपाईँको पैसा म तिर्छु है, मेरो यो लास्ट फिल्म यही हो है, म भोलिदेखि बाहिर निक्लिँदा पनि निक्लिन फिल्म चलेन भने म एकैचोटि 28 गते आउँछु, तपाईँको बाँकी पैसा तिर्छु, नरिसाइदिनुहोस् है।
हजुर, ओके,
सिटामोल चाहिँ मेरो जिन्दगी नै हो।
फिल्म हाम्रै हो, दर्शकहरूले धेरै मन पराइदिनु भएको छ, हामी धेरै खुसी छौँ। सबैजनाले मन पराइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। एकदमै राम्रो छ। हजुर, हस्, thank you.
ठिक छ, राम्रो छ, एकदम मार्मिक छ, भइआएकै कुराहरू छ, एकदम नेचुरल छ। यो फिल्म हेर्नै पर्छ, सबैले माया गरिदिनु होला। एकदम एकदम एकदम। हजुर, एक्टिङ त अब राम्रो छ, सबै आफ्नो कथावस्तु अनुसार ठिक छ। हस्, धन्यवाद।
एकदमै राम्रो लाग्यो, एकदमै सिटामोल देश विदेशमा हुनुभएको साथीभाइहरूलाई आमा बुवाको सम्झनामा एकदम दामी लाग्यो मलाई, एकदमै राम्रो।
गुच्चीको क्यारेक्टर एकदम बबाल छ, गुच्चीको एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो छ, सबैजना
धेरै राम्रो छ, धेरै राम्रो,
एकदम राम्रो छ, सबैजनाले हेरिदिनु होला।
ठिक छ, धेरै राम्रो लाग्यो, एकदम राम्रो।
दामी छ, दामी छ, दामी। हजुर हजुर, बबाल लाग्यो, बबाल मुभी बेस्ट छ। हजुर हजुर हजुर, मन त छुयो, अब दामी छ भनौँ। अब दर्शकहरूलाई हेर्न आइदिनु होला।
एकदम राम्रो छ, सबैजना आएर हेरिदिनु होला। धेरै कुरामा सबै राम्रो छ।
राम्रो, बेस्ट, बेस्ट, एकदम
एकदमै राम्रो, एकदम राम्रो।
सौगा दाईको एक्टिङ बेस्ट।